सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर पढाइ सेवाले आयोजना गरेको 15 दिन 15 सेट इक्जाम, विशेष गरी खरिदार इक्जामलाई केन्द्रित गरेर यो जुन खरिदार इक्जामलाई लक्षित गरेर ल्याएको फुल सेट इक्जामको डे 1 र सेट 1 मा सम्पूर्ण साथीहरूलाई स्वागत छ। र विशेष गरेर 8:15 देखि कैलाश ढकाल सरले तपाईहरुलाई सेट 1 का 20वटा आइक्यू प्रश्नहरूको फिडब्याक दिइसक्नु भएको छ र साथसाथै म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय अन्य 50वटा प्रश्नहरूमा 20वटा आइक्यू छोडेर 30वटा प्रश्न जुन चाहिँ जीके को सोध्ने गर्छ र त्यो 30वटा प्रश्नहरूको फिडब्याक दिनका लागि के कति मिलाउनु भयो, साथीहरूले त रिजल्ट हेरिसक्नु भएको छ, अब के कति मिलेछ के मिलेन छ भनेर हेर्नका लागि तपाईहरुले मूल्याङ्कन गर्नका लागि र तपाईहरुलाई त्यो बारेमा जानकारी दिनका लागि र फिडब्याक दिनका लागि म उपस्थित भइसकेको छु। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूलाई सुरुमै मैले के रिक्वेस्ट गरेँ भने तपाईहरुले खरिदारको इक्जाम दिँदै हुनुहुन्छ अथवा नजिकको इक्जाम छ, पाठ्यक्रममा जीके तथा आइक्यू छ भने यो 15 दिन कतै पनि मन नडुलाएर तपाईहरुले दायाँ बायाँ केही नसोचेर 15वटा इक्जाम सकेसम्म इक्जाममै प्रेजेन्ट गर्नुहोस्। यदि इक्जाममा प्रेजेन्ट गरिएन भने पनि दिउँसो बेलुका कति बेला समय मिल्छ तपाईहरुले चाहिँ त्यो समयमा दिनुहोस् अनि बल्ल फिडब्याक सेसनमा चाहिँ के गर्नुहोस्, प्रेजेन्ट गर्नुहोस्। र इक्जाम दिँदाखेरि म इक्जाम हलमा बसेको छु भनेर कतै पनि चिटिङ नगरेर दायाँ बायाँ कतै पनि नहेरेर तपाईहरुले 15 जुन 50वटा प्रश्नहरू 45 मिनटको टाइम फ्रेममा रहेर तपाईहरुले इक्जाम दिनुभयो भने अवश्य पनि तपाईहरुलाई इक्जाममा जुन त्यो अनुभव अवश्य पनि यो 15वटा सेटले दिनेछ। र त्यही इक्जामलाई केन्द्रित गरेर तपाईहरुको चाहिँ त्यो इक्जामको फर्म्याटमा प्रश्नहरू भएको कारणले गर्दा तपाईहरुलाई अझ पनि सजिलो हुनेछ भन्ने कुरा हामीले आशा लगेका छौँ। र हाम्रो एउटा मात्र उद्देश्य भनेकै त्यही हो, तपाईहरुलाई चाहिँ के होस् त इक्जामको जुन डर छ त्यो डर यो 15 सेटले चाहिँ हटाओस् भन्ने हो। र 15 सेटको आजको पहिलो दिन सेट 1 मा सम्पूर्ण साथीहरूलाई मैले स्वागत गरेर पाठ्यक्रममा जीके आइक्यू जसको छ सम्पूर्ण साथीहरूलाई यो सेसन मिल्छ। र खरिदारको इक्जाम चाहिँ नजिकै भएको कारणले गर्दा खरिदारलाई केन्द्रित गरेर के हुनेछ, जीके आइक्यूका प्रश्नहरू तयार पारिएको छ। हरेक दिन बिहान 8 बजे कैलाश सरको पेजबाट, मेरो आसमान उपाध्याय फेसबुक पेजबाट र पढाइ सेवाको पेजबाट तपाईहरुको क्वेसन पेपर आउट हुन्छ। 8 बजेदेखि तपाईहरु चाहिँ क्वेसन हेर्नुहोस्, सुरुमा कपीमा टिपोट गर्नुहोस् एन्सर र त्यो कपीमा टिपेका एन्सरहरूलाई त्यहाँ क्याप्सनमा एउटा लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले एन्सर सबमिट गर्नुभयो भने OMR seat जस्तो लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले सबमिट गर्नुभयो भने 12 बजेभित्र तपाईहरुको दिउँसो के आउँछ, रिजल्ट पनि आइसकेको हुन्छ। र त्यही प्रश्नहरूको फिडब्याक दिन म उपस्थित भइसकेको छु र सम्पूर्ण साथीहरू जोडिने क्रम जारी छ। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूले यो लाइभ सेसनलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र सेयरको टार्गेट भनेको 1000 सेयरको हो, यो चाहिँ मेरो सेसनमा सुरुमै पुग्नुपर्छ है। 1000 सेयर चाहिँ साथीहरूले सुरुमै पुर्याउनुपर्छ, कति पनि अल्छी नमानिकन आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवा ग्रुपहरूमा सेयर गर्नुहोस्, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, यति समय दिएका छौँ, यसमा पनि दुःख लागेको हुन्छ, समय लागेको हुन्छ, यो दुःख र समय तपाईँले बुझिदिनु हुनेछ। त्यस कारणले गर्दाखेरि हाम्रो एकमात्र उद्देश्य भनेको यो सेसनबाट, यो इक्जामबाट धेरैभन्दा धेरै साथीहरू चाहिँ लाभान्वित हुनुहोस् भन्ने चाहिँ हाम्रो हो। त्यस कारणले गर्दा तपाईँले व्यापक रूपमा सेयर गर्नुहोस्, आफ्नो साथीहरूमा सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् र तपाईँहरूले चाहिँ अन्य सहभागी साथीहरूमा पनि यो सेसन चाहिँ पुर्याउनु होला है। ल, तपाईँहरूको अबको केही बेरमै म फिडब्याक दिइहाल्छु। 30वटा प्रश्नहरू छन् आज, लेभल 1 र लेभल 2 को दुईटै प्रश्नहरू समावेश गरिएको छ। र यसै गरेर सबैभन्दा सुरुमा चाहिँ साथीहरूले तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेकै के हो त, हाम्रो लागि मोटिभेसन हो, हाम्रो लागि ऊर्जा हो, हाम्रो लागि हौसला हो। त्यसका लागि मैले तपाईँलाई 2 मिनटको समय दिन्छु। यो 2 मिनटको समयपछि मैले फिडब्याक चाहिँ सरसर्ती अगाडि बढाइहाल्छु, कति पनि नरोकिकन। तर 2 मिनटमा साथीले के गर्ने, म्याक्सिमम सेयर गरेर तपाईँले 1000 सेयर चाहिँ पुर्याइदिनुहोस् है, किनकि तपाईँहरूका लागि यति धेरै मेहनत गरेका छौँ, यति धेरै समय दिएका छौँ। त्यस कारणले गर्दा सुरुमै 1000 सेयरका टार्गेट चाहिँ साथीहरूले कम्प्लिट गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु है त। र सम्पूर्ण साथीहरू कति पनि अल्छी नमानिकन आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस्। म धेरै समय लगिनँ, 2 मिनटको समय दिन्छु। यो 2 मिनटको समयमा चाहिँ साथीहरूले म्याक्सिमम सेयर गरेर अन्य सहभागी साथीहरूमाझ पुर्याउनुहोस् र आजको सेसन सुरु भइहाल्छ है। ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। गुड इभिनिङ सर भनिरहनु भएको छ। ल, सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ है।
र आजको फिडब्याक सेसनमा मैले तपाईहरुलाई चाहिँ स्वागत गरेँ र अबको केही बेरमै हामी आजको लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। त्योभन्दा अगाडि प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूले 1000 सेयर चाहिँ पुर्याइदिनु होला है त। ल, र यसै गरेर अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउनुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवा ग्रुपहरूमा सेयर गरेर म्याक्सिमम सेयर गर्नुहोस् र यो 15वटा सेट र फिडब्याकमा चाहिँ अनिवार्य रूपमा जोइन गर्नुहोला, नछुटाउनु होला, कुनै पनि सेसन नछुटाउनु होला। यो चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेँ र अबको केही बेरमै मैले तपाईँलाई सुरु गरिहालेँ। 1 मिनटको समय दिएको छु। 1 मिनटको समय पनि के का लागि त भने सेयर गरेर अन्य सहभागी साथीहरूमा पुर्याउनका लागि है। ल, ओके, गुड इभिनिङ, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ है। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। इक्जामकै जुन पाठ्यक्रममा केन्द्रित रहेर तपाईहरुलाई चाहिँ लोकसेवाले सोध्ने नै ढाँचामा रहेर प्रश्नहरू तयार पारिएको कारणले गर्दा तपाईहरुले चाहिँ के गर्नु पर्यो त हरेक दिन सहभागी जनाउनु पर्यो र यसमा चाहिँ जोइन गर्नु पर्यो है। ल, र अब मैले तपाईहरुलाई चाहिँ धेरै टाइम लगिन साथीहरू, अब फिडब्याक चाहिँ सरसर्ती सुरु गरिहालेँ र साथीहरूले चाहिँ सेयर भन्ने काम चाहिँ गर्दै गर्नु होला है। र करिब करिब 3000 जना साथीहरू जोडिसक्नु भएको छ, साथीहरू जोडिने क्रम जारी छ होइन त। ल, मैले सुरु गरेँ है। ओके ओके, र तपाईहरुलाई पहिलो नम्बर क्वेसन चाहिँ दिएको थियो, यसलाई चाहिँ मैले अलिकति मिनिमाइज गर्नु है। ल, ओके, हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न के लेख्नुभयो? ल, पहिलो नम्बर क्वेसन, यो क्वेसन पेजमा बिहानै आइसकेको छ, इक्जाम दिएर मात्रै फिडब्याकमा जोडिनु होला, अरू दिन जस्तो तपाईँहरूलाई हुँदैन। यहाँ लेभल 1 लेभल 2 दुइटैको प्रश्न भएको कारणले गर्दा एकछिन सोच्नुपर्छ। ल हेर्नुहोस्, नेपालको दौत्य सम्बन्ध सन्दर्भमा कुन कथन सही छन् भनेको छ। नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको पहिलो एसियाली मुलुक भारत हो। नेपालमा प्रजातन्त्र स्थापनापछि दौत्य सम्बन्ध स्थापना भएको पहिलो मुलुक चीन हो। नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको पछिल्लो मुलुक टोङ्गासँग 2024 मार्च 2 मा दौत्य सम्बन्ध स्थापना भयो। र विकल्पमा तपाईहरुलाई अप्सन नम्बर ए 1 र 2 ठिक, 3 बेठिक, बी 2 र 3 ठिक, 1 बेठिक, सी 1 ठिक, 2 र 3 बेठिक, डी 1 2 3 सबै ठिक। ल, के लेख्नुभयो? ल त साथीहरू, यो पहिलो नम्बर प्रश्न तपाईहरुलाई आजको इक्जामको पहिलो नम्बर प्रश्न यो थियो र समसामयिकबाट र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्रश्न कम्बाइन गरेर सोधेको छ। अब हेरौँ, तपाईहरुले यो गत वर्ष शिक्षक सेवालाई सोधेको पनि यो कुरा चाहिँ प्रजातन्त्र स्थापना भनेर you square IFC मैले तपाईलाई भनेको छु। You square IFC भनेको के हो त? युबाट युके, हेर्नुहोस् है, युबाट युके बेलायत, त्यसपछि युबाट युएसए, यसै गरेर आईबाट के हो त? इन्डिया हो, इन्डिया भारत, यसै गरी एफबाट फ्रान्स र चाइना। अब हेर्नुहोस् त, युके, युएसए, इन्डिया, फ्रान्स र चाइना यो पाँचवटा मुलुकहरू नेपालसँग दौत्य सम्बन्ध कायम गरेका पहिलो पाँचवटा मुलुक हुन्। युके भनेको बेलायत पहिलो मुलुक हो जसले नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको थियो। अब तपाईँलाई के भन्यो? नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको पहिलो एसियाली मुलुक भारत हो भन्यो। भारत कहाँ छ? तेस्रो स्थानमा छ विश्वको। युके युरोपेली मुलुक हो, युएसए भनेको उत्तर अमेरिकी मुलुक भइहाल्यो, युएसए अमेरिकी मुलुक, युके भनेको चाहिँ युरोपेली मुलुक बेलायत युरोपेली, इन्डिया भनेको एसियाली मुलुक। के भयो त? यो ठिक भयो। नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको पहिलो एसियाली मुलुक र विश्वको तेस्रो मुलुक कुन रहेछ? भारत रहेछ। एसियाली भन्ने जोडेको चाहिँ, एसियाली जोडेको कारणले गर्दा भारत ठिक छ। यदि पहिलो एसियाली नभएर पहिलो मुलुक भारत हो भनेको भए चाहिँ गलत हुन्थ्यो। पहिलो मुलुक युके बेलायत हो। अब अर्को, नेपालसँग प्रजातन्त्र स्थापना पछि दौत्य सम्बन्ध स्थापना भएको मुलुक चीन हो भनेको छ। युके, युएसए, इन्डिया, फ्रान्स 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना हुनुभन्दा अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कतिवटा हुन्? चारवटा। युएसए, के अरे युके, युएसए, इन्डिया र फ्रान्स। यो गत वर्ष शिक्षक सेवालाई सोधेको क्वेसन हो। यो चारवटा मुलुकहरू 2007 साल फागुन 7 गते भनेको प्रजातन्त्र स्थापना हुनुभन्दा अगाडि मुलुक हो। र अब के भन्यो? प्रजातन्त्र स्थापना पछि सम्बन्ध स्थापना गरेको पहिलो मुलुक चाइना हो, चीन हो भन्यो। यो पनि ठिक हो, किनकि चारवटा मुलुकहरू प्रजातन्त्र अगाडि, त्यसपछि चाइना, चीन, यो पनि ठिक हो। अब नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेको पछिल्लो मुलुक टोङ्गासँग 2024 मार्च 2 मा दौत्य सम्बन्ध स्थापना गरेको, यो चाहिँ बिग्रियो। यो चाहिँ टोङ्गासँग भनेको कहिले? 182औं मुलुक है। अहिलेसम्म नेपालसँग दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू कति छन्? 182 छन्। 182औं मुलुक भनेको के हो? टोङ्गा हो। र यो टोङ्गासँग चाहिँ कहिले? 2024 मार्च 1 मा दौत्य सम्बन्ध कायम गरेको थियो। मार्च 2 दियो, यो चाहिँ गलत भयो है। त्यस कारणले गर्दा 1 र 2 ठिक, 3 बेठिक। Option number A is the correct answer. र आजको पहिलो नम्बर क्वेसनको सही विकल्प चाहिँ अप्सन नम्बर ए ठिक थियो, 1 र 2 ठिक, 3 बेठिक। को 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 मिल्यो? को कोले मिलाउनु भयो, को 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 बिग्रियो? ल भन्नुहोस् है।
अब दोस्रो नम्बर क्वेसन हेर्नुहोस् त, हरिकृष्ण कार्की 30औं प्रधान न्यायाधीशका रूपमा कहिले नियुक्ति हुनुभयो भनेको रहेछ। 2080 साउन 1, 2080 जेठ 1, 2080 वैशाख 1, 2080 असार 1। हरिकृष्ण श्रेष्ठ 30औं प्रधान न्यायाधीश हुन् र योभन्दा पछाडि 31औं प्रधान न्यायाधीश अथवा हालको है, 31औं अथवा हालको प्रधान न्यायाधीश भनेको विश्वम्भर प्रसाद श्रेष्ठ हुन् है। विश्वम्भर प्रसाद श्रेष्ठ भनेको हालको, विश्वम्भर प्रसाद श्रेष्ठ भनेको हालको। योभन्दा अगाडि चाहिँ हरिकृष्ण कार्की छोटो समयका लागि प्रधान न्यायाधीश हुनुभएको थियो। विश्वम्भर प्रसाद श्रेष्ठ भनेको 2080 यसै गरेर भदौ 4 गते नियुक्ति हुनुभयो र भदौ 5 गते शपथ लिनुभएको थियो। र योभन्दा अगाडि हरिकृष्ण कार्की 30औं प्रधान न्यायाधीशको रूपमा 2080 असार 1 गते र 2080 असार 1 भनेका साथीहरूको मिलेको छ। र हालको प्रधान न्यायाधीश भनेको विश्वम्भर प्रसाद हुनुहुन्छ, 31औं प्रधान न्यायाधीश हो र प्रधान न्यायाधीश 2080 भदौ 4 गते हुनुभएको थियो। यो पनि जानिराख्नु होला है त। ल, दोस्रो नम्बर प्रश्नको सही विकल्प डी हो। डी लेखेका साथीहरूको यो क्वेसन मिलेको छ। तेस्रो नम्बर क्वेसन, नवनिर्वाचित भारतको राष्ट्रपति द्रौपदी मुर्मू कहिले निर्वाचित हुनुभयो भनेको छ। अब द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन् भारतको भनेर सोध्न सक्छ। कतिौँ? भारतको 15औं राष्ट्रपति है द्रौपदी मुर्मू। नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मू भनेको भारतको 15औं, यसै गरी पहिलो महिला आदिवासी महिला राष्ट्रपति द्रौपदी मुर्मू हुनुभएको थियो। र द्रौपदी मुर्मू कहिले निर्वाचित हुनुभयो भनेर दियो र विकल्पमा 2022 जुलाई 23, 2022 अगस्त 21, 2022 जुलाई 21, 2022 अगस्त 23। अब निर्वाचित भन्यो, हेर्नुहोस् है, द्रौपदी मुर्मू निर्वाचित र शपथको कुरा तपाईँलाई दिन्छ है। शपथ द्रौपदी मुर्मू निर्वाचित कहिले हुनुभयो? 2022 जुलाई 21 मा निर्वाचित। यसै गरेर 2022 जुलाई 25 मा के त शपथ है, 25 मा चाहिँ शपथ भएको थियो र निर्वाचित भनेको 2022 जुलाई 21। तपाईँहरूलाई कहिले निर्वाचित हुनुभयो भनेर सोधेको कारणले गर्दा अप्सन नम्बर सी 2022 जुलाई 21 है त। ल, यो कुरा पनि धेरैजना साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूको चाहिँ मिलेको छ। अब पाँचौँ नम्बर प्रश्न हेरौँ। चौथो नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा पुरुषको साक्षरता प्रतिशत कति रहेको छ? 83.56%, 79.7%, 76.2%, 83.6%। के लेख्नुभयो? एबिसिडी। ल कमेन्ट गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा पुरुषको साक्षरता प्रतिशत कति रहेको छ? र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूले म्याक्सिमम सेयर गर्नुहोस् है। सेयर चाहिँ एकदमै न्यून भयो साथीहरू, सेयर चाहिँ म्याक्सिमम गर्नुहोस् सबैजना साथीहरू है। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। कति पनि अल्छी नगरिकन साथीहरू, किनकि तपाईँहरू यो चाहिँ इक्जाममै केन्द्रित रहेर प्रश्नहरू तयार पारिएको कारणले गर्दाखेरि तपाईँहरूले कति पनि कन्जुस नगरिकन सेयर गर्ने, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्ने है। अब हेर्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता प्रतिशत, नेपालको साक्षरता प्रतिशत भनेर सोध्यो भने तपाईँहरूले के भन्ने? 76.2, यो भनेको चाहिँ नेपालको हो। यसै गरेर पुरुषको है, पुरुषको भनेर सोध्यो भने 83.6% यो पुरुषको हो। र महिलाको साक्षरता प्रतिशत कति छ भनेर सोध्यो भने 69.45% यो चाहिँ महिलाको हो। अब तपाईँलाई के सोधेको छ? महिलाको है, महिलाको। अब तपाईँलाई पुरुषको सोध्यो 83.6, 83.6% यो चाहिँ सही विकल्प हो। र 83.6% भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ है। यो भनेको चाहिँ पुरा नेपालको हो। ल, अब यसै गरेर पाँचौँ नम्बर प्रश्न, 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? A Erika Gurung, B Nima Magar, C Birbahadur Mahara, D Pabina Sherpa. 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? A Erika Gurung, B Nima Magar, C Birbahadur Mahara, D Pabina Sherpa. र यो 19औं एसियाली खेलकुदमा नेपालले दुईवटा पदक जितेको थियो, दुई काँस्य पदक जित्यो है, दुई काँस्य पदक जित्यो। जम्मा जितेको नेपालले पदक कतिवटा भनेर सोध्यो भने दुईवटा काँस्य पदक हो। दुईवटा काँस्य पदक मध्ये एउटा भनेको चाहिँ कबड्डी खेलाडीले जितेका थिए है, कबड्डी खेलाडीले, यो चाहिँ समूह अन्तर्गत भयो। अर्को भनेको चाहिँ एरिका गुरुङ। यो एरिका गुरुङ भनेको चाहिँ, गुरुङ भनेको कराते खेलाडी है, कराते खेलाडी एरिका गुरुङले चाहिँ काँस्य पदक जित्नु भएको थियो। र 19औं एसियाली खेलकुद प्रतियोगितामा काँस्य पदक जित्ने एकमात्र खेलाडी भनेको एरिका गुरुङ हुन् है। यो भनेको टिमले जितेको थियो, कबड्डी खेलाडीहरूले जितेका थिए, एउटा काँस्य पदक यो टिममा भयो र एकमात्र खेलाडी जसले चाहिँ व्यक्तिगत रूपमा काँस्य पदक जितिन् त्यो चाहिँ को हो त? एरिका गुरुङ। एरिका गुरुङ भनेको चाहिँ कराते खेलाडी हुन् है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यसको सही विकल्प एरिका गुरुङ। ओके, छैटौँ नम्बर प्रश्न, विभिन्न व्यक्ति र व्यक्तिको निधन मिति बीच जोडा मिलाई तल दिएको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ प्रसिद्ध व्यक्तित्वहरू दिएको छ, चित्तरञ्जन नेपाली, यसै गरेर सुभाष चन्द्र नेम्बाङ, यसै गरेर कोलिन स्मिथ पुतली बाजे, यसै गरेर मुकेश कायस्थ जिउँदासहित है, यिनी पूर्व सभामुख भए सुभाष नेम्बाङ होइन, चित्तरञ्जन नेपाली। यो कुरा चाहिँ तपाईँले हेर्नुहोस्। अब हेर्नुहोस् त विभिन्न व्यक्ति, अब चित्तरञ्जन नेपाली भनेको चाहिँ असोज 29 गते हो होइन, सुभाष नेम्बाङ भनेको चाहिँ भाद्र 26 गते हो, यसै गरेर कोलिन स्मिथ भनेको चाहिँ कार्तिक 18 गते हो, मुकेश कायस्थ भनेको चाहिँ वैशाख 27 गते हो। वानको के भयो? बी भयो। त्यस कारणले गर्दा यो गलत भइहाल्यो, वानको बी। टूको के भयो त? टूको ए। त्यस कारणले गर्दा यसको सही विकल्प हुन्छ ए। वानको बी, टूको ए, थ्रीको डी, फोरको सी। चित्तरञ्जन नेपालीको निधन 80 असोज 29, यसै गरी सुभाष नेम्बाङको चाहिँ भाद्र 26मा हो, कोलिन स्मिथ पुतली बाजेको कार्तिक 18 गते हो भने मुकेश कायस्थ चाहिँ वैशाख कति? 27 गते। यो कुरा चाहिँ तपाईँले बुझ्ने, यसको सही विकल्प हुन्छ ए है त। ल, अब यो आइक्यू तपाईँहरूलाई चाहिँ कैलाश ढकाल सरले दिइसक्नु भएको छ फिडब्याक है। मैले आइक्यूमा अब तपाईँहरू त्यहाँ हेर्नु होला अघि जोइन नगरेका साथीहरू। अब अर्को जिके क्वेसन तपाईँहरूलाई 17मा दिएको थियो, विश्वको सबैभन्दा बढी भूकम्पको जोखिममा रहेको देश कुन हो? A Indonesia, B Armenia, C Turkey, D Japan. ल त विश्वको सबैभन्दा बढी भूकम्पको जोखिममा रहेको देश कुन हो? यो त धेरैजना साथीहरूले सजिलो प्रश्न तर बिगार्नु भएको छ। इन्डोनेसिया, आर्मेनिया, टर्की र जापान अन्तर्गत। अब तपाईँलाई दुईवटा कुरा भने है, मैले तपाईँलाई बारम्बार पनि भनेको छु, धेरै जाने, धेरै भूकम्प जाने भनेर सोध्यो भने चाहिँ के हो त? धेरै जाने भनेर सोध्यो भने जापान। विश्वमा सबैभन्दा धेरै भूकम्प जाने मुलुक भनेको जापान हो। र जोखिममा रहेको, अब धेरै जाने नभनेर जोखिममा रहेको मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने भूकम्पको जोखिममा रहेको मुलुक भनेको चाहिँ के हो त? आर्मेनिया हो। कुन हो? आर्मेनिया हो। अब तपाईँहरूलाई प्रश्नले के सोध्यो? विश्वको सबैभन्दा बढी भूकम्पको जोखिममा रहेको सोधेको कारणले गर्दा आर्मेनिया। अब धेरै भूकम्प जाने मुलुक कुन हो भनेर सोध्यो भने जापान हुन्थ्यो। अब नेपालको स्थान कति छ त? ल भन्नुहोस्, नेपालको स्थान कति हो भूकम्पको जोखिमका हिसाबले? नेपालको स्थान विश्वको कति स्थानमा नेपाल छ अथवा विश्वको कतिौँ भूकम्पको जोखिम रहेको मुलुक नेपाल हो भनेर सोध्यो भने नेपालको स्थान भनेको जोखिमका आधारमा 11औं स्थानमा नेपाल पर्छ है। र इन्डोनेसिया भनेको धेरै ज्वालामुखी भएको मुलुक, धेरै ज्वालामुखी भएको मुलुक कुन हो भनेर सोध्यो भने धेरै ज्वालामुखी भएको मुलुक चाहिँ इन्डोनेसिया हो। भएको मुलुक भनेर सोध्यो भने इन्डोनेसिया। यो कुरा बुझ्ने। तपाईँहरूलाई विश्वमा सबैभन्दा बढी भूकम्पको जोखिम रहेको सोधेको कारणले गर्दा आर्मेनिया है। र नेपालको स्थान भनेको चाहिँ 11औं स्थानमा पर्छ। यो कुरा चाहिँ बुझिराख्नु पर्यो, ठिक छ। ल, र करिब करिब 4500 5000 जना साथीले एकसाथ सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई म आजको सेसनमा स्वागत गरेँ है। र यसको सही विकल्प भनेको चाहिँ आर्मेनिया बुझिसक्नु भएको छ। अब अर्को क्वेसन हेरौँ है त। ल, 18औं नम्बर क्वेसन हेर्नुहोस् के भनेको छ। नेपाल संसारकै सबैभन्दा सुन्दर र विविधताले भरिएको देश हो, यो भन्न मलाई कहिल्यै सङ्कोच लाग्दैन भनी कसले भनेका थिए? Mahatma Gandhi, Tony Hagen, Abraham Lincoln, Gautam Buddha. ल के लेख्नुभयो यसको हेर्नुहोस् त। नेपाल संसारको सबैभन्दा सुन्दर र विविधताले भरिएको देश हो, यो भन्न मलाई कहिल्यै सङ्कोच लाग्दैन, यो भनाइ कसको हो भनेर सोधेको छ। यो भनेको चाहिँ टोनी हेगनको हो। यो क्वेसन पेजमा डिस्प्ले भइसक्छ, सबैले इक्जाम दिनुहोस् है। म फेरि पनि तपाईँलाई भन्छु, बिहान 8 बजे, कति बजे? 8 बजे तपाईँहरूको चाहिँ यो क्वेसन पेजमा अपलोड भएको हुन्छ, सबैले इक्जाम दिनुहोस्। र 10 बजेभित्र, बिहान 10 बजेभित्र चाहिँ तपाईँले 45 मिनटको समयमा हेरेर तपाईँहरूले चाहिँ इक्जाम दिनुहोस्। म इक्जाम हलमै प्रेजेन्ट गरेको छु भनेर 50वटा क्वेसन फुल सेट हुन्छ, तपाईँहरूको चाहिँ पेजमा हालिएको हुन्छ। क्वेसन हेर्नुहोस्, सुरुमा चाहिँ कपीमा टिपोट गर्नुहोस्। कपीमा टिपोट गरिसकेपछि तपाईँले लेखेको त्यो एन्सर कि चाहिँ त्यहाँ यो क्याप्सनको माथि रिजल्ट सबमिट भन्ने हुन्छ अथवा चाहिँ एन्सर सबमिट फर रिजल्ट भन्ने लिङ्क दिएको हुन्छ। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले चाहिँ ओएमआर सिट भरे जस्तो भर्नुभयो भने त्यहाँ तपाईँको रिजल्ट पनि आउँछ। आफूले चाहिँ के कति जाने भन्ने चाहिँ रिजल्ट पनि हेर्न सकिन्छ, रिजल्ट पनि फेसबुक पेजमै आउँछ। सबैले दिनुहोस्। क्वेसन पेपर चाहिँ बिहान 8 बजे फेसबुक पेजमा हालिएको हुन्छ यो सबै है। र यसको सही विकल्प चाहिँ टोनी हेगन हो, 18को बी है। साथीहरूले चाहिँ यो कुरा बुझ्ने। अब 19औं नम्बर प्रश्न, नेपाललाई भीमसेन थापाको पालामा कति जिल्लामा विभाजन गरिएको थियो? ए 23 जिल्लामा, बी 39 जिल्लामा, सी 35 जिल्लामा, डी 29 जिल्लामा है। 23, 39, 35, 29।
डिस्ट्रिक्ट। नेपाललाई भीमसेन थापाको पालामा कति जिल्लामा विभाजन गरिएको थियो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्पहरू दियो। अब यो धेरैजना साथीहरूले 35 जिल्ला पनि भन्नुभयो। अब यसको सही विकल्प भनेको चाहिँ 39 जिल्ला हो साथीहरू। यो 35 जिल्ला भनेको चाहिँ राणा शासनको समयमा हो। के शासन? राणा शासनको समयमा चाहिँ 35 जिल्ला थियो। राणा शासन पनि विशेष गरेर वीर शमशेरको पालामा, कसको पालामा? वीर शमशेरको पालामा। अब यो 35 जिल्ला मध्ये 23 भनेको के थिए? पहाडी जिल्ला थिए र 12 भनेको के थिए? तराईका जिल्ला थिए। पहाडी 23 र तराईका 12 गरेर 35 जिल्ला चाहिँ कसको? वीर शमशेरको पालामा राणाकालमा है, राणा शासन अथवा राणाकालमा चाहिँ नेपालको भौगोलिक विभाजन 35 जिल्लामा थियो। तर पहिलो प्रधानमन्त्री भीमसेन थापाका पालामा नेपालको भौगोलिक विभाजन भनेको चाहिँ 39 जिल्लामा थियो। यसको सही विकल्प 39 जिल्ला हुन्छ है, 19 को बी। ल अब यसै गरेर 20औं नम्बर प्रश्न हेर्नुहोस्। तल दिएको घटनाहरू पहिलादेखि पछिल्लोसम्मका आधारमा कुन क्रम सही छ? एकदमै इम्पोर्टेन्ट क्वेसन, सोध्न सक्ने खालको क्वेसन हो। ए औद्योगिक क्रान्ति, 2 फ्रान्सको राज्य क्रान्ति, 3 अमेरिकी स्वतन्त्रता सङ्ग्राम, 4 अक्टोबर क्रान्ति, 5 प्रथम विश्वयुद्ध। अब सबैभन्दा सुरुमा औद्योगिक क्रान्ति कहिले भयो त? औद्योगिक क्रान्ति भनेको चाहिँ 1760मा औद्योगिक क्रान्ति भएको थियो, 1760। फ्रान्सेली राज्य क्रान्ति भनेको 1789मा भयो। यसै गरेर अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775बाट सुरु भयो। अक्टोबर क्रान्तिलाई हामी रुसी राज्य क्रान्ति पनि भन्छौँ है। रुसी राज्य क्रान्ति भनेको अक्टोबर क्रान्ति हो। रुसी क्यालेन्डर अनुसार अक्टोबर महिनामा अन्त्य भएको कारणले गर्दा रुसी राज्य क्रान्तिलाई अक्टोबर क्रान्ति भनिन्छ। यो अक्टोबर क्रान्ति भनेको 1917मा भयो। यसै गरी प्रथम विश्वयुद्ध भनेको सुरु 1914मा भयो। अब हेर्नुहोस्, सबैभन्दा सुरुमा के भएको रहेछ? औद्योगिक क्रान्ति एक चाहिँ सुरुमा भयो, त्यसपछि 3, 1775मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, त्यसपछि फ्रान्सको राज्य क्रान्ति 1789, त्यसपछि 5 प्रथम विश्वयुद्ध 1914 र अन्तिममा अक्टोबर क्रान्ति 4। यसको सही विकल्प हुन्छ बी, 1 3 2 5 4 है। 1 3 2 5 4 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जानिराख्नु होला, भेरी भेरी इम्पोर्टेन्ट खरिदारको लागि। ल ओके, अब यसै गरेर 21औं नम्बर प्रश्न, पृथ्वीनारायण शाहले विजय हासिल गरेको स्थान र विजय मितिबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। काठमाडौँ, भक्तपुर, नुवाकोट र किर्तिपुर विभिन्न ठाउँको त्यहाँ दियो र यहाँ चाहिँ विजय प्राप्त गरेका मितिहरू दिएको छ क ख ग घ का आधारमा र तपाईँहरूलाई एबिसिडी चाहिँ चारवटा विकल्प दिएको छ। यसका आधारमा के गर्नु पर्यो त? तपाईँहरूले जोडा मिलाउनु पर्यो। अब हेर्नुहोस् त, पृथ्वीनारायण शाहले विशेष गरी विजय प्राप्त गरेको सबैभन्दा सजिलो, तपाईँले सजिलोबाट जाने। अब एउटा कुरा तपाईँलाई के थाहा छ, नुवाकोट भनेको चाहिँ 1801 असोज 15मा भयो, यो कुरा तपाईँलाई थाहा छ हो। 1801 असोज 15मा नुवाकोट 3 को घ भयो। 3 को घ भनिसकेपछि यो मिलेन, हेर्नुहोस् है, यो पनि मिलेन, यो पनि मिलेन, सजिलोबाट जाने होइन। अब काठमाडौँ, भक्तपुर र किर्तिपुरमा सबैभन्दा सुरुमा के हो त? किर्तिपुर हो। 1822मा किर्तिपुर हो। 4 को ग हुनु पर्यो, 4 को ग यो पनि भयो, त्यस कारणले यो पनि भयो। अहिलेसम्म दुइटै मिलेको छ, हेर्नुहोस् है। अब यसै गरेर काठमाडौँ र भक्तपुरमा सबैभन्दा सुरुमा काठमाडौँ हो, 1825मा काठमाडौँ र मङ्सिर 1 गते चाहिँ भक्तपुर हो है। भक्तपुर 1 को क, 2 को ख, 3 को घ, 4 को ग ए हुन्छ यसको है। काठमाडौँमा विजय भनेको 1815मा, भक्तपुरमा विजय चाहिँ 1826मा, नुवाकोटमा 1801मा, किर्तिपुरमा चाहिँ 1822मा। त्यस कारणले गर्दा यसको सही विकल्प हुन्छ अप्सन नम्बर ए होइन। ल, र ए भनेका साथीहरूको यो क्वेसन मिल्यो। अब 22औं नम्बर प्रश्न हेर्नुहोस्, नेपाल सरकारले कहिले कमैया प्रथाको अन्त्य घोषणा गरेको थियो? 2057 साउन 3, 2057 साउन 23, 2057 साउन 12, 2057 साल साउन 2 गते। ल हेर्नुहोस् त, नेपाल सरकारले कमैया प्रथाको अन्त्य घोषणा कहिले गर्यो भनेर चारवटा विकल्प दिएको छ। र यो कमैया प्रथा अन्तर्गतको कुरा हेर्ने हो भने विशेष गरेर कमैया प्रथा भनेको 2057 साल साउन 2 गते कसको पालामा? गिरिजा प्रसाद कोइरालाको पालामा है। कमैया प्रथाको अन्त्य कसको पालामा घोषणा भयो भनेर सोध्यो भने गिरिजा प्रसाद कोइरालाको पालामा अन्त्य घोषणा भएको थियो। यसको सही विकल्प साउन 2 2057 साल हुन्छ र 22 को अप्सन नम्बर डी र 22 को डी भनेका साथीहरूको यो क्वेसन तपाईँहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नु होला है त। ल यसै गरेर 22 प्रश्नपछि अब अर्को क्वेसन हेरौँ। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोगको गठन कहिले भएको हो? 1982, 1983, 1984, 1987। ल भन्नुहोस्, ब्रुटल्यान्ड आयोगको गठन कहिले भयो? यो ब्रुटल्यान्ड आयोग भनेको विशेष गरेर नर्वेका प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा यो ब्रुटल्यान्ड आयोगको गठन भएको थियो। मैले तपाईँलाई धेरै पटक सहजीकरण गराइसकेको छु। र यही आयोगले पछि ब्रुटल्यान्ड प्रतिवेदन our common future, हाम्रो साझा भविष्य प्रकाशन गर्यो 1987मा र त्यहीबाट चाहिँ दिगो विकास शब्दको के भएको थियो, सुरु भएको थियो होइन। भविष्यका पुर्खाहरू अथवा पुस्ताहरूले चाहिँ आफ्नै आवश्यकता आफैले पुरा गर्न सक्ने क्षमतासँग सम्झौता नगरिकन अहिले चाहिँ विकास गर, त्यो चाहिँ दिगो विकास हो भनेर our common future प्रतिवेदनले के गरेको थियो, सर्वप्रथम चाहिँ प्रकाशित गरेको थियो। अब तपाईँहरूलाई वातावरण तथा विकाससँग सम्बन्धित विश्व आयोगको ब्रुटल्यान्ड आयोगको गठन कहिले भयो? 1983मा भयो, ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा है। ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा, ब्रुटल्यान्डको अध्यक्षतामा, ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा यो चाहिँ ब्रुटल्यान्ड आयोगको गठन भयो। र 1987मा चाहिँ विशेष गरेर प्रतिवेदन चाहिँ सार्वजनिक भएको है। प्रतिवेदन, यो प्रख्यात प्रतिवेदन भनेको our common future, हाम्रो साझा भविष्य, our common future, हाम्रो साझा भविष्य प्रख्यात प्रतिवेदन कहिले प्रकाशित भयो भनेर सोध्यो भने 1987मा भयो। र यो यहीले चाहिँ दिगो विकास शब्दलाई चाहिँ सर्वप्रथम के गरेको थियो, परिभाषा गरेको थियो। तर तपाईँहरूलाई ब्रुटल्यान्ड आयोगको गठन कहिले भयो? ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा 1983मा भएको थियो। यो चाहिँ 1983 हुन्छ है। यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो। ल ठिक छ, यो चाहिँ नर्वेको प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा गठन भएको हो है। ल साथीहरूलाई के छ, हामी 23औं नम्बर प्रश्नमा छौँ। के छ, बुझिरहनु भएको छ? केही सोध्नु पर्ने छ कि कन्फ्युजिङ छ भने अहिलेसम्म सोध्नुहोस्। के छ साथीहरू, इन्ट्रेस्टिङ लागिरहेको छ कि बोरिङ लागिरहेको छ? ल च्याट गर्नुहोस् है, के कति मिल्दैछ। र यदि इन्ट्रेस्टिङ लागिरहेको छ, सिकेको अनुभूति भएको छ भने सेयर गर्नुहोस् होइन। ल के छ साथीहरू, च्याट गर्नुहोस् है। तपाईँलाई के लागिरहेको छ, मन परिरहेको छ कि बोरिङ लागिरहेको छ कि इन्ट्रेस्टिङ लागिरहेको छ कि? साथीहरूले चाहिँ च्याट गर्नुहोस् के कति मिल्दैछ होइन। ल मजा आउँदैछ होइन त? ओके, मजा आउनु पर्यो नि। पढाइ भनेको चाहिँ मजा तरिकाले लग्यो भने मजा नै आउँछ। ल अब अर्कोतिर लागौँ हामी साथीहरू। जस्तै अब यो प्रश्नको सही विकल्प भनेको चाहिँ तपाईँहरूले इन्ट्रेस्टिङ इक्जाम चाहिँ कसरी दिने हो सर? बिहान 8 बजे पेजमा हुन्छ, पेजमा हेर्नु होला र क्वेसन चाहिँ सबमिट गर्नुहोस्, रिजल्ट पनि आउँछ है, तपाईँको रिजल्ट पनि हेर्न सकिन्छ। इक्जाम चाहिँ बिहान भइसकेको छ। र सबैजना साथीहरू एकपटक चाहिँ सेयर गर्नुहोस् त। ल 5000 जना साथीहरू करिब करिब एकसाथ सुनिरहनु भएको छ। 5000 जना साथीहरूले एक एक सेयर गर्नुभयो भने पनि कति धेरै सेयर पुग्छ, तर सेयर चाहिँ भएन है। सेयर चाहिँ अलिक एकदमै कम भयो। तपाईँहरूको सेयर भनेकै मोटिभेसन हो, ऊर्जा हो, यो कुरा नबिर्सिनु होला। ल त साथीहरू सेयर गर्नुहोस् है त, सबैले चाहिँ सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, म्याक्सिमम साथीहरूसँग यो कुरा पुगोस्। वर्तमान संविधान अनुसार नेपालको अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित व्यवस्था कति धारामा उल्लेख गरिएको छ? अब यो चाहिँ उपधारा पनि दियो, अलिकति डिपली क्वेसन सोध्या रहेछ यो चाहिँ। 51को ड, 51को ट, 51को ढ, 51को ए। हेर्नुहोस् त, नेपालको वर्तमान संविधान अनुसार नेपालको अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? अब तपाईँलाई थाहा छ नेपालको संविधानको भाग 4 होइन, भाग 4मा के छ? राज्यका निर्देशक नीति तथा सिद्धान्त भनेको छ। र यो राज्यका निर्देशक सिद्धान्त तथा नीति अन्तर्गत राज्यका नीतिहरू है, राज्यका नीतिहरू कतिमा छ? भाग 51मा छ। भाग 51मा राज्यका नीतिहरू कतिवटा? 13वटा छ है। कतिवटा छ त? 13वटा छ। र यो 13वटामा सबैभन्दा अन्तिमको भनेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित व्यवस्था छ, यो भनेको 51को ढ। अलिकति डिपली क्वेसन सोधेछ, ठिक छ। कहिलेकाहीँ चाहिँ अब कम्पिटिसनको लागि यस्तै डिपली क्वेसन पनि सोधिदिन सक्छ, यो चाहिँ उपधारासहित नै सोधिदिएको छ तपाईँहरूलाई है, यो कुरा चाहिँ जान्नु होला। ओके ल अब 25औं नम्बर क्वेसन हेर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था र सो संस्था रहेका स्थानबिच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। जेनेभा, रोम, वासिङटन डिसी र म्याड्रिड दियो। विश्व पर्यटन सङ्गठन, अन्तर्राष्ट्रिय मुद्राकोष, यसै गरी खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। अब हेर्नुहोस् त, Switzerland Geneva, Rome Italy, Washington DC America, Spain Madrid है। अब जेनेभा, स्विजरल्यान्ड जेनेभा भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ छ? जेनेभा स्विजरल्यान्डमा छ। रोम इटाली, इटालीको रोम कृषि सङ्गठन है, कृषि सङ्गठन, खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय भनेको इटालीको रोममा छ। वासिङटन डिसी अमेरिकाको वासिङटन डिसी अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसी।
म्याड्रिड स्पेन, विश्व पर्यटन सङ्गठन म्याड्रिडको स्पेनमा छ पर्यटन सङ्गठन, होइन त? अब के भयो? 1 को घ भयो, यो र यो गलत भइहाल्यो। 1 को घ भइसकेपछि यसै गरेर 2 को ख भयो, 3 को के भयो? 2 को ख भइसकेपछि यो पनि गलत, 3 को क, यसै गरेर 3 को क हो एकैछिन ल, 3 को ख, यसै गरेर 4 को क, 1 को घ, यसै गरेर 3 को एकैछिन ल, 1 को घ, 2 को भनेको 2 को ग, यो चाहिँ गलत भयो, 2 को ग, 3 को ख, 4 को क। ल यो डी चाहिँ सही हुन्छ है। 1 को घ अन्तर्राष्ट्रिय श्रम सङ्गठन 1 को घ भयो, 2 को ग खाद्य तथा कृषि सङ्गठन रोम, 2 को ग ठिक छ, 3 वासिङटन डिसी, 3 को ख अन्तर्राष्ट्रिय मुद्रा कोष म्याड्रिड स्पेन क। ल डी चाहिँ हुन्छ है। ल 25 को डी हुन्छ। यो डी लेखेका साथीहरूको यो क्वेसन मिलेको छ, अन्य साथीहरूको मिलेन, करेक्सन गर्नुहोस्। Okay, democracy is to the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन्? Abraham Lincoln, Mahatma Gandhi, Barack Obama, अरस्तु। के लेख्नुभयो? Democracy is to the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन् भनेर बाराक ओबामा, महात्मा गान्धी, अरस्तु र अब्राहम लिङ्कन भनेको छ। यो भनेको चाहिँ अब्राहम लिङ्कनको भनाइ हो है। यो प्रजातन्त्रसँग सम्बन्धित परिभाषा चाहिँ अब्राहम लिङ्कनको हो। ब्रह्माण्डको उत्पत्ति सम्बन्धमा the big bang theory भन्दा अघि चर्चामा आएको स्टडी स्टेट कस्मोलोजी मोडेल सन् 1928मा 28को द्वारा प्रतिवेदन अवधारणा हो भनेको छ। रबर्ट विल्सन, ग्यालिलियो, यसै गरी अन्नौ पेन्जियास, यसै गरी सर जेम्स जिम्स। यो चाहिँ विशेष गरी स्टडी स्टेट कस्मोलोजी मोडेल सन् 1928 भनेको सर जेम्स जिम्सको के हो त अवधारणा हो, कन्सेप्ट है। यो चाहिँ प्रतिपादन कन्सेप्ट भनेको सर जेम्स जेम्सको हो। यो विकल्प 27 को डी हुन्छ। ल अर्को क्वेसन, देहाएका मध्ये कुन नदी महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको नदी होइन? यो वर्ष नासोलाई यस्तै क्वेसन सोधेको थियो। A Rapti, B Kankai, C Hardinath, D Mohana. के लेख्नुभयो ल 28 को हेर्नुहोस् त। देहाएका मध्ये कुन नदी महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको नदी होइन? A Rapti, B Kankai, C Hardinath, D Mohana. तपाईहरुलाई मैले भनेको छु तीनटा कुरा जान्नु होला यो नदीको सन्दर्भमा। तीनटा कुरा, पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। पहिलो स्तरको नदी भनेको हिमालको हिउँबाट पग्लेर अथवा हिमालबाट उत्पत्ति भएका ठुला नदीहरू पहिलो स्तरका नदी हुन्। कोशी, कर्णाली, गण्डकी, महाकाली। कोशीका 7वटा सहायक नदी, यसै गरेर कर्णालीका 7वटा सहायक नदी, गण्डकीका 7वटा सहायक नदी, सप्तगण्डकी, सप्तकर्णाली, सप्तकोशी र महाकाली, यो भनेका चाहिँ पहिलो स्तरका नदी हुन्। अब दोस्रो स्तरका नदी भनेको बा मेरो मात्र किताब किन, धेरै पटक भनेको छु, बा मेरो मात्र किताब किन भनेको छु, हो कि होइन? बा मेरो मात्र किताब किन भनेको बाबाट बागमती, यसै गरेर चाहिँ मोहना होइन, मात्र त्रियुगा, यसै गरेर कन्काई, तिनाउ, बबै होइन, कमला, यो भनेको चाहिँ दोस्रो स्तरका नदी भए। राप्ती, यसै गरेर राप्ती, कन्काई, मोहना भनेको चाहिँ दोस्रो स्तरका नदी हुन् र हर्दिनाथ भनेको के हो त? यो तेस्रो स्तरको नदी हो है, तेस्रो स्तरको हो। त्यस कारणले गर्दा यसको सही विकल्प तेस्रो, यो चाहिँ हर्दिनाथ यसको सही विकल्प हुन्छ। ओके, 29 क्वेसन हेर्नुहोस्। चितवन राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत कहिले गरियो? 1900 विश्व सम्पदा सूचीमा है, विश्व सम्पदा सूचीमा हुनुपर्ने राष्ट्रिय सम्पदा भएको रहेछ। विश्व सम्पदा सूचीमा सूचीकृत कहिले गरियो है? हेर्नुहोस् त, 1979, यसै गरी 1984, 1997, यसै गरेर 1948। ल हेर्नुहोस् त के हो, चितवन राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय सम्पदा सूचीमा चाहिँ विशेष गरी विश्व सम्पदा सूचीमा भन्नुपर्ने, विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरियो भनेको छ। विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू भनेको 10वटा छन् है। 10वटा अन्तिम भनेको लुम्बिनी हो। यो लुम्बिनी क्षेत्र भनेको चाहिँ 97, लुम्बिनी क्षेत्र भनेको चाहिँ 1997, यो भनेको अन्तिम है। अन्तिम सूचीकृत भनेको चाहिँ लुम्बिनी क्षेत्र हो, 1997 मा चाहिँ सूचीकृत गरियो। र त्यसपछि 1984मा चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज भनेको 1984। र यसै गरेर बाँकी आठवटा भनेको चाहिँ 79 है। ल बाँकी आठवटा भनेको 79मा चाहिँ 1979मा भयो। यो कुरा बुझ्ने तपाईँलाई चितवन राष्ट्रिय निकुञ्जको सोधेको कारणले गर्दा 1984 यो कुरा बुझ्ने। ल यो धेरैले मिलाउनु भएको छ, केही छैन।
र 30औं नम्बर प्रश्न हेर्नुहोस्, नेपाली अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक कहिले सहभागी जनाएको थियो है? 1956, 1951, 1964, 1968 है। नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक कहिले सहभागी जनाएको थियो भनेर चारवटा विकल्प दियो। 1956, यसै गरेर 1951, 1964, 1968। आज साथीलाई स्पिड छिटो लागिरहेको होला। यो स्पिड छिटो को को साथीलाई लागिरहेको छ भने जसले क्वेसन नहेरिकन आउनु भएको छ। क्वेसन हेर्नु पर्यो, किनकि यो क्वेसन त मैले सुरुमै पेजमा हालिदिइसकेको छु आज, हो कि होइन? सुरुमै क्वेसन पेजमा हालिदिइसकेपछि तपाईँले अभ्यास गरेर आउने हो, अनि यहाँ के कति मिल्यो भनेर जाँच्न मात्रै आउने हो। भोलि पनि बिहान 8 बजे, सुन्नुहोस्, बिहान कति बजे? 8 बजे क्वेसन पेपर आउट हुन्छ। तपाईँले दिउँसोभरि जति बेला पनि हेर्दा हुन्छ, केही समस्या छैन। तर यदि आफ्नो रिजल्ट चाहनुहुन्छ, मैले कति मिलाएँ भनेर आफ्नो रिजल्ट चाहनुहुन्छ भने 10 बजेभित्र के गरिसक्नु होला, त्यो क्वेसन चाहिँ सबमिट गरिसक्नु होला। र अब यो कसरी इक्जाम दिने भने 8 बजे चाहिँ पेजमा क्वेसन आएको हुन्छ, हेर्नुहोस्, र त्यो पेजमा आएको प्रश्नका आधारमा सुरुमा तपाईँले के गर्ने, त्यो प्रश्न हेरेर कपीमा टिपोट गर्ने। 15 दिन 15 सेट फुल सेट, 20वटा आइक्यूको 30वटा जीकेको फुल सेट लिएर हामी उपस्थित भएका छौँ। र यो नजिक इक्जाम भएका साथीहरू र पाठ्यक्रममा जीके आइक्यू भएका सबैजना साथीहरू यो 15वटा सेट कुनै पनि नछुटाउनुहोस् र 15वटा सेट कुनै पनि नछुटाउनुहोस्। र अभियसली पनि तपाईँले यो 15वटाको 15वटै सेट दिनुभयो भने लोकसेवा आयोगकै ढाँचामा भएको कारणले गर्दा त्यो जुन इक्जामको डर छ त्यो तपाईँहरूको डर हट्नेछ। किनकि तपाईँलाई चाहिँ तर एउटा कुरा के हो भने यो इक्जाम दिँदाखेरि चिटिङ नगरेर दायाँ बायाँ कतै नगरेर मैले अहिले इक्जाममा प्रेजेन्ट गरेको छु सम्झेर चाहिँ इक्जाम दिनु होला। यदि तपाईँहरू चाहिँ दायाँ बायाँ गरेर चिटिङ गरेर यदि इक्जाम दिनुभयो, सबमिट गर्नुभयो भने के हो त, तपाईँहरू आफै ठगिनु हो है। र कसरी सबमिट गर्ने, यो पोस्टको माथि क्याप्सनमा के हुन्छ, लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्ने अनि चाहिँ सबमिट गर्ने हो, ठिक छ। ल अब यो क्वेसन हेर्नुहोस्, नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक कहिले सहभागी जनाएको थियो भनेर सोधेको छ है। ल सेयर चाहिँ म्याक्सिमम गर्नुहोस्, साथीहरूलाई पनि यो कुराको के गर्नुहोस्, जानकारी दिनु साथीहरूले होइन, यो कुरा चाहिँ यो सेसन भइरहेको छ है भन्ने कुरा चाहिँ जानकारी दिनु होला। र अब यो क्वेसन हेर्नुहोस्, ल 30औं नम्बर क्वेसन, ल हेर्नुहोस् त, 30औं नम्बर प्रश्न चाहिँ के भनेको छ भने अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक नेपालले सहभागी भनेको 1951मा चाहिँ जनाएको थियो है, 51मा जनाएको थियो चाहिँ पहिलो दक्षिण एसियाली, विशेष गरेर चाहिँ एसियाली यो जुन खेलकुद प्रतियोगितामा पहिलो पटक जनायो। धेरैजना साथीहरूले 64 लेख्नु भएको छ, यो चाहिँ ओलम्पिक खेलमा हो। ल यो कुरा नझुक्किने, ओलम्पिक खेल नेपालले पहिलो पटक ओलम्पिक खेलमा कहिले सहभागी जनायो भनेर सोध्यो भने 1964मा जनाएको चाहिँ ओलम्पिक खेलमा हो। र तपाईँलाई सोधेको के चाहिँ अन्तर्राष्ट्रिय खेलकुद भनेको छ। क्लियर हुनुभयो कि भएन? यो 64 भनेका साथीहरू क्लियर हुनुभयो? 1964 भनेको पहिलो पटक जापानको टोकियोमा भएको यो जुन ओलम्पिक खेलमा पहिलो पटक नेपालले सहभागी जनाएको 1964मा ओलम्पिक खेलमा, तर नेपालले अन्तर्राष्ट्रिय खेलकुद भनेर सोध्यो भने 1951मा हो। क्लियर भयो कि भएन? 64 भनेका साथीहरू अब नझुक्किने है। ल अब यसै गरेर 31 नम्बर प्रश्नमा जाउँ। नेपालको सङ्घीय व्यवस्थापिका कतिवटा रहेको छ? ए एकवटा, बी दुईवटा, सी तिनवटा, डी चारवटा। नेपालको सङ्घीय व्यवस्थापिका कतिवटा रहेको छ? अस्ति मैले तपाईँलाई संविधानमा केही दिन अगाडि मात्रै पढाएको छु। ल भन्नुहोस्, सङ्घीय व्यवस्थापिका भनेको नेपालको संविधानको भाग 8मा छ है। केमा छ? नेपालको संविधानको भाग 8मा सङ्घीय व्यवस्थापिकासँग सम्बन्धित कुरा गरेको छ। र नेपालको संविधानको भाग 8 सङ्घीय व्यवस्थापिकाले के भनेको छ भने विशेष गरेर नेपालमा प्रतिनिधि सभा, हेर्नुहोस् है, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मकको दुई सदनको एक सङ्घीय व्यवस्थापिका हुनेछ भनेको छ। सङ्घीय व्यवस्थापिका हुनेछ। हेर्नुहोस्, त्यो चाहिँ नेपालको संविधानले भन्यो। हेर्नुहोस् त, नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा, तल्लो सभा भनेको प्रतिनिधि सभा, माथिल्लो सभा भनेको राष्ट्रिय सभा गरेर दुई सदनको एक सङ्घीय व्यवस्थापिका हुनेछ। अब कति भयो ल भन्नुहोस्, नेपालको सङ्घीय व्यवस्थापिका एउटा कि दुईटा? सदन भनेर सोध्यो भने दुईटा, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई सदनात्मक। तर नेपालको सङ्घीय व्यवस्थापिका कतिवटा छ भनेर सोध्यो भने एक सङ्घीय व्यवस्थापिका, यो एकवटा भन्नुपर्छ। सदन मात्रै के हो, दुईटा हो, तर व्यवस्थापिका भनेको एउटा, जसलाई नै हामी के भन्छौँ, संसद भन्छौँ। यही भनेकै के हो त, संसद भने यही हो है। के हो त, एउटा हो, दुईटा भनेर मिल्दैन। क्लियर हुनुभयो? दुईवटा भनेको सदन हो, दुई सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा। तर नेपालको सङ्घीय व्यवस्थापिका कतिवटा छ भनेर सोध्यो भने एउटा छ, दुईटा भनेर मिल्दैन है। ल 31 को हुन्छ एकवटा। अब 32 को हेर्नुहोस्, जोडा मिलाउनुहोस्।
चौथो योजना, पाँचौं योजना, छैटौं योजना, सातौं योजना र यो कन्सेप्टको सँग सम्बन्धित कुरा गरेको रहेछ है। विभिन्न योजना नेपालमा विशेष गरेर विभिन्न योजनासँग सम्बन्धित। अब कमा इको टुरिज्मको अवधारणा, कन्सेप्ट अफ इको टुरिज्म, यसै गरेर प्रादेशिक विकासको अवधारणा भनेको रहेछ, वातावरण प्रभाव मूल्याङ्कन भनेको रहेछ, क्षेत्रगत विकासको अवधारणा भनेको रहेछ। अब हेर्नुहोस्, इको टुरिज्म भनेको चाहिँ छैटौं हो, इको टुरिज्म भनेको छैटौं योजनाबाट हो। वातावरण प्रभाव मूल्याङ्कन मैले भनेको छु, वातावरण नीति हेर्नुहोस् है, वातावरण नीति भनेर सोध्यो भने वातावरण नीति छैटौं हो, के हो त? छैटौं हो। तर वातावरण प्रभाव मूल्याङ्कन भनेर भन्यो भने सातौं है, वातावरण प्रभाव मूल्याङ्कन चाहिँ सातौं। यसै गरी क्षेत्रगत विकासको अवधारणा भनेर सोध्यो भने चौथो र पाँचौं भनेको प्रादेशिक विकासको अवधारणा पाँचौं। अब के भयो? एकको चाहिँ घ, चौथो भनेको एकको घ भयो, त्यस कारणले गर्दा यो र यो गलत, एकको ख भनेर रहेछ हैन, एकको घ हुन्छ। यसै गरेर दुईको पाँचौंको भनेको प्रादेशिक, दुईको ख, अनि तिनको के भयो? छैटौं भनेको चाहिँ क, यसै गरेर चारको ग, सातौं भनेको चाहिँ ग। हेर्नुहोस् त, वानको ग, चौथो योजना क्षेत्रगत विकासको अवधारणा, यसै गरी पाँचौं योजना प्रादेशिक विकासको अवधारणा, छैटौं योजना इको टुरिज्म कन्सेप्ट, सातौं योजना भनेको वातावरण प्रभाव मूल्याङ्कन। त्यस कारणले गर्दा 32 को हुन्छ ए हुन्छ है। ल 32 को ए विकल्प सही छ। अब 33 मा हेर्नुहोस्, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, ल त सोचेर एन्सर दिनुहोस् त। 15औं योजनाको अन्त्यसम्म, हेर्नुहोस् है, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। 15औं योजनाको अन्त्यसम्म राष्ट्रिय लक्ष्य, गन्तव्य र सूचकको जोडामा तलका मध्ये कुन चाहिँ जोडा के छ, गलत छ भनेको छ। ए बहुआयामी गरिबी, बी प्रति व्यक्ति कुल राष्ट्रिय आय, सी आर्थिक वृद्धि दर, डी साक्षरता दर 15 वर्ष माथि। यो चाहिँ चारवटा दिएको रहेछ है। अब यसका आधारमा तपाईँहरूलाई छुट्याउनुहोस् कुन जोडा चाहिँ के छ त गलत छ भन्ने कुरा बुझ्नु पर्यो है। कुन जोडा के छ त गलत छ। ल हेर्नुहोस्, बहुआयामी गरिबी भनेको सबैभन्दा सुरुमा क्वेसन बुझौँ। 15औं योजनाको अन्त्यसम्म भनेको कहिलेसम्म? 2080-81 सम्मको लक्ष्य भने हो है। अन्त्यसम्म भनेको कहिले? 2080-81 सम्म भनेको हो। 15औं योजनाको अन्त्य 2080-81 सम्म राष्ट्रिय लक्ष्य, गन्तव्य र सूचकको जोडामा तलका मध्ये कुन गलत छ? बहुआयामी गरिबी 11.5, यसै गरेर निरपेक्ष गरिबी है, निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको भनेको चाहिँ कति हो त? 9.5 हो। यो वर्ष टिइसीलाई सोधेको। निरपेक्ष गरिबी भनेको चाहिँ 80-81 सम्म 9.5% पुर्याउने र बहुआयामी गरिबी 11.5% पुर्याउने। प्रति व्यक्ति कुल राष्ट्रिय आय 1595 अमेरिकी डलर 80-81 सम्म ठिक छ। आर्थिक वृद्धि दर 10.5 होइन, 10.3% हो। यो चाहिँ कहिलेसम्म? 2080-81 सम्म अन्त्यसम्म 10.3% हो। 10.5 भनेको कहिले हो? 2101 सम्म हो है। 2101 सम्म दीर्घकालीन लक्ष्य चाहिँ 10.5% हो। तर तपाईँहरूलाई हेर्नुहोस् त, 15औं योजनाको अन्त्यसम्म भनेको कारणले गर्दा यो चाहिँ गलत भयो। आर्थिक वृद्धि दर भनेको 15औं योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 10.3% पुर्याउने लक्ष्य राखिएको छ भन्नुपर्छ। साक्षरता दर पनि 95% ठिक छ। त्यस कारणले गर्दा के भन्यो, कुन जोडा गलत छ भनेर सोधेको कारणले गर्दा सी चाहिँ के छ, गलत छ। क्लियर हुनुभयो? आर्थिक वृद्धि दर 15औं योजनाको अन्त्यसम्म कति हो त? 10.3 हो, 10.5 होइन भन्ने कुरा बुझ्नु होला है। ल यसै गरेर अब 34औं नम्बर क्वेसन पनि एकदमै महत्त्वपूर्ण, साइन्सबाट स्वास्थ्यबाट क्वेसन सोधेको छ यो हेल्थबाट। तलका कथनहरूको अध्ययन गर्नुहोस्। ए 1 विशेष गरी 1, रगतमा 55% रक्तकोष रहेको हुन्छ। रगतमा रहेको तरल पदार्थलाई हेमोग्लोबिन भनिन्छ। सेता रक्तकोषमा हेमोग्लोबिन हुँदैन तर न्युक्लिय हुन्छ। डी सेता रक्तकोषको सङ्ख्या अत्याधिक भएमा रक्त क्यान्सर हुन्छ, अत्याधिक वृद्धि भएमा रक्त क्यान्सर हुन्छ। राता सेता रक्तकोष भनेर रहेछ है। ल हेर्नुहोस्, अब तलको कथनहरू अध्ययन गर्नुहोस् भन्यो। अब रगत भनेको दुईवटा तत्त्वहरू मिलेर बनेको हुन्छ, मैले तपाईँलाई बारम्बार भनेको छु। एउटा भनेको रक्तकोष, अर्को भनेको प्लाज्मा। रक्तकोष र प्लाज्मा मिलेर के बन्छ? रगत बन्छ। जसमा रक्तकोष भनेको 45% हुन्छ, प्लाज्मा भनेको कति हुन्छ? 55% के हुन्छ? प्लाज्मा हुन्छ। रगतमा 55% रक्तकोष हुन्छ भने यो सुरुमै गलत। रगतमा रक्तकोष कति प्रतिशत हुन्छ भनेर सोध्यो भने 45% हुन्छ, 55% प्लाज्मा हो है। रक्तकोष र प्लाज्मा मिलेर रगत बन्छ। रगतमा रहेको तरल पदार्थलाई हेमोग्लोबिन भनिन्छ, होइन।
यो हेमोग्लोबिन भनेको रातो पदार्थ हो। रगत किन रातो हुन्छ अथवा रगतमा हुने रातो पदार्थ, विशेष गरी रगतमा राता रक्तकोषमा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ। यही हेमोग्लोबिन तत्त्वको कारणले गर्दा के हुन्छ? रगत रातो हुन्छ। अथवा रगतमा पाइने रातो पदार्थ कुन हो अथवा रगत किन रातो हुन्छ भनेर सोध्यो भने हेमोग्लोबिन तत्त्वको कारणले हुन्छ। तर रगतमा रहेको तरल पदार्थलाई हामी के भन्छौँ? प्लाज्मा भन्छौँ है। के भन्छौँ त? प्लाज्मा भन्छौँ। त्यस कारणले गर्दा दुई पनि गलत। रगतमा रहेको तरल पदार्थलाई के भनिन्छ भनेर सोध्यो भने प्लाज्मा भनिन्छ है। सेता रक्तकोष हेमोग्लोबिन हुँदैन तर न्युक्लिय हुन्छ, यो एकदमै ठिक छ। राता रक्तकोषमा हेमोग्लोबिन हुन्छ, यो हेमोग्लोबिन भनेको केमा हुन्छ? राता रक्तकोषमा हुन्छ। सेता रक्तकोषमा न्युक्लिय हुन्छ। सेता रक्तकोषको सङ्ख्या अत्याधिक वृद्धि भएमा रक्त क्यान्सर हुन्छ, यो पनि ठिक छ। सेता रक्तकोषको सङ्ख्या बढ्यो भने चाहिँ रक्त क्यान्सर हुन्छ, ब्लड क्यान्सर हुन्छ। यसै गरेर चाहिँ राता रक्तकोषको कमी भयो भने रक्त अल्पता हुन्छ है। एनिमिया भनेको चाहिँ राता रक्तकोष घट्यो भने एनिमिया रक्त अल्पता हुन्छ, त्यो चाहिँ राता रक्तकोष घट्यो भने। सेता रक्तकोष बढ्यो भने ब्लड क्यान्सर हुन्छ, रगत क्यान्सर हुन्छ। यो पनि के छ? ठिक छ। त्यस कारणले गर्दा 1 र 2 चाहिँ के भयो? ठिक भयो। तपाईँलाई के भनेको छ? दिएका कथनहरू कुन कुन कथन ठिक छन् भनेको कारणले गर्दा 3 र 4 मात्र ठिक छन्, 1 र 2 के भयो? गलत भयो। क्लियर हुनुभयो? यो क्वेसन क्लियर भयो कि भएन भन्नु साथीहरू? ल क्लियर हुनुभयो? एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, जानिराख्नु होला। यसको सही विकल्प हुन्छ 3 र 4 मात्र है, 1 र 2 चाहिँ गलत भयो। अब अर्को क्वेसन, मदन पुरस्कार सन्दर्भमा दिएका कथनहरू कुन कुन कथन सही छन् भनेको छ। मदन पुरस्कारको स्थापना रानी जगदम्बाले गरेकी हुन्। मदन पुरस्कारको स्थापना घोषणा 2013 सालबाट भयो। यस पुरस्कारको राशि प्रारम्भमा 2 लाख मात्रै रहेको थियो। 2075 सालबाट यस पुरस्कारको राशि 4 लाख रुपैयाँ बनाइएको छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन। ल त च्याट गर्नुहोस् त साथीहरू, यो क्वेसन मिलाउनेको तयारी राम्रो छ है। यो क्वेसन मिलाउनेको तयारी के छ? राम्रो छ। हेर्नुहोस्, मदन पुरस्कारको स्थापना रानी जगदम्बाले गरेकी हुन् भन्यो। मदन पुरस्कारको स्थापना घोषणा 2013 सालबाट भयो भन्यो। यस पुरस्कारको राशि प्रारम्भमा 2 लाख मात्र थियो भन्यो। 2075 सालबाट यस पुरस्कारको राशि 4 लाख रुपैयाँ बनाइएको हो भन्यो। ए 2 र 4 सही, 1 र 3 गलत, 2 3 4 सही, 1 गलत, 1 र 4 सही, 2 र 3 गलत, सबै सही पो देख्छु भनेर रहेछ। हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ के गर्ने भने यो क्वेसन मैले पेजमा हालिदिएको हुन्छु। यदि तपाईँलाई आज स्पिड छिटो लागेको छ भने तपाईँहरूले चाहिँ क्वेसन नहेरेर स्पिड छिटो लागेको हो। भोलिबाट एकपटक चाहिँ क्वेसन हेरेर पेजमा अपलोड गरिदिइसकेका हुन्छ। कैलाश ढकाल सरको पेजमा, मेरो आसमान उपाध्याय फेसबुक पेजमा, पढाइ सेवाको पेजमा चाहिँ क्वेसन डिस्प्ले गरिदिइसकेका हुन्छ। तपाईँहरूले चाहिँ एकपल्ट क्वेसन हेरेर चाहिँ आउनुहोस् है। ल, मदन पुरस्कारको सन्दर्भमा दिएका कथनहरू कुन कुन कथन सही छन् भनेको छ। अब हेर्नुहोस्, मदन पुरस्कारको स्थापना रानी जगदम्बाले गरेकी हुन्, यो ठिक छ। रानी जगदम्बा भनेको मदनको श्रीमतीले चाहिँ के गरेकी हुन्? स्थापना गरेकी हुन्, यो एकदमै ठिक छ। र हाल चाहिँ मदन गुठीले दिएको हो। मदन पुरस्कारको स्थापना 2013 सालबाट भयो होइन। मदन पुरस्कारको स्थापना भनेको 2012 साल कति असोज 10 गते भएको हो। हेर्नुहोस् है, 13 सालबाट चाहिँ वितरण घोषणा भयो। कहिले वितरण घोषणा भनेको 13 सालबाट पहिलोपटक 3 जनालाई मदन पुरस्कार दिएको थियो। तर स्थापना भन्ने बित्तिकै मदन पुरस्कारको स्थापना 2012 साल असोज 10 गते भएको हो। त्यस कारणले यो गलत। यस पुरस्कारको राशि प्रारम्भ 2 लाख थियो, यो पनि गलत। मदन पुरस्कारको राशि प्रारम्भ कति? 4000 मात्रै थियो। 2013 सालमा पहिलो पटक मदन पुरस्कार चाहिँ प्रारम्भ भनेको के पहिलो पटक दिँदाखेरि कति थियो? 4000 मात्रै थियो। यो 2 लाख भनेको त हेर्नुहोस्, मदन पुरस्कार सुरुमा 4 लाख, सरी 4000 है, सुरुमा 4000, त्यो चाहिँ सुरुमा। 2061 सालबाट कति थियो? 61 सालबाट 2 लाख बनाइयो, 2 लाख बनाइयो। र 2075 सालबाट कति? 2075 सालबाट 4 लाख बनाइयो। मदन पुरस्कारको राशि भनेको अहिले 4 लाख छ 2075 सालबाट। अब 4 पनि ठिक छ। 2075 सालबाट यस पुरस्कारको राशि 4 लाख रुपियाँ बनाइएको छ भनेको अहिले मदन पुरस्कारको राशि 4 लाख छ। त्यस कारणले गर्दा 1 र 4 के छ? सही भयो। 2 र 3 के भयो? गलत भयो। यसको सही विकल्प हुन्छ 1 र 4 सही, 2 र 3 गलत है। ल, यो क्वेसन क्लियर हुनुभयो होला जहाँसम्म लाग्छ। 35 को हुन्छ सी। ल, 36 नम्बर क्वेसन हेर्नुहोस्, तलका कथनहरूको अध्ययन गर्नुहोस्। 1, नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू हो। 2, 2078 सालको जनगणना अनुसार हिन्दू धर्मावलम्बीहरू 81.21% रहेका छन्। 3, भगवान श्री गणेशका छोरा लव र कुश हुन्। हिन्दूमा बुद्धलाई विष्णुको 9 अवतारका रूपमा मानिन्छ। दिएका कथनहरू कुन कुन कथन ठिक छन्? 1 मात्र, 2 मात्र, 3 मात्र, 4 मात्र। यो चारवटा कथनहरूमध्ये एउटा कथन मात्रै ठिक छ साथीहरू, अरू तीनटा कथन के छन्? गलत छन्, अथवा अरू तीनटा कथन भनेको चाहिँ अमान्य छन्। नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म हो, यो ठिक छ कि बेठिक छ?
नेपालको पुरानो धर्म, अब यो हिन्दू धर्मसँग सम्बन्धित विश्वको पुरानो धर्म भनेर सोध्यो भने विश्वको पुरानो धर्म हिन्दू धर्म हो, जुन चाहिँ पाकिस्तानको सिन्धु घाटीबाट के भएको थियो? पाकिस्तानको सिन्धु घाटीबाट चाहिँ उत्पत्ति भएको हिन्दू धर्मको उत्पत्ति। र नेपालको पुरानो धर्म कुन हो भनेर सोध्यो भने हिन्दू धर्म भनेर मिल्दैन, नेपालको पुरानो धर्म भनेको शैव धर्म हो है। त्यसकारण नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म गलत, नेपालको पुरानो धर्म भनेको शैव धर्म हो, विश्वको पुरानो धर्म हो हिन्दू धर्म। 2078 सालको जनगणना अनुसार हिन्दू धर्मावलम्बी भनेको सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म हिन्दू धर्म। हिन्दू धर्मावलम्बी भनेको 81.19% छन्, यहाँ 81.29% दियो, यो पनि गलत है। 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै धर्म भएको धर्मावलम्बी भएको हिन्दू धर्ममा कति प्रतिशत धर्मावलम्बी छन् भनेर सोध्यो भने 81.19 हो, यहाँ 2-1 दिएको कारणले यो पनि गलत। भगवान श्री गणेशका छोरा लव र कुश हुन्। लव र कुश भनेको रामका छोरा हुन् है। रामका छोरा लव र कुश, गणेशका छोरा को हुन्? शुभ लाभ लेखेको हुन्छ नि, शुभ लाभ भनेको चाहिँ गणेशको हो है। शुभ र लाभ भनेका चाहिँ गणेशका छोरा हुन्, लव र कुश भनेको रामका छोरा हुन्, यो पनि गलत। यसै गरी हिन्दूमा बुद्धलाई विष्णुको 9 अवतार मानिन्छ, यो ठिक छ है। हिन्दूमा चाहिँ विशेष गरेर बौद्ध है भगवान गौतम बुद्धलाई चाहिँ विष्णुको कतिौँ अवतारका रूपमा मानिन्छ भनेर सोध्यो भने 9 अवतारका रूपमा मानिन्छ। यो चाहिँ 4 मात्रै के भयो त सही भयो, 1 पनि गलत, 2 पनि गलत, 3 पनि गलत। ल यो क्वेसन पनि एकदमै मजाको थियो, कस्तो लाग्यो तपाईँहरूलाई? को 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 मिल्यो यो क्वेसन? ल भन्नुहोस् त, कस कसको यो क्वेसन मिलाउनु भयो? ल को को साथीहरूको यो क्वेसन मिल्यो साथीहरू है? ओके, मेरो सर भन्नुभयो, ल ठिक छ, मिलेको भए बधाई छ तपाईँहरूलाई है त। अब यसै गरेर अर्को क्वेसन हेर्नुहोस्, यो क्वेसन चाहिँ धेरैले बिगार्नु भएको छ। मानव शरीरमा कति जोडा सेक्स क्रोमोजोम हुन्छन् भन्यो? 1 जोडा, 2 जोडा, 23 जोडा, 46 जोडा। ल भन्नुहोस्, मानव शरीरमा कति जोडा सेक्स क्रोमोजोम हुन्छन् भनेर चारवटा विकल्प दिएको छ, 1 जोडा, 2 जोडा, 23 जोडा र 46 जोडा। र मैले तपाईँलाई क्रोमोजोमको सन्दर्भमा के भनेको छु हेर्नुहोस् त, क्रोमोजोमको सन्दर्भमा तपाईँलाई मैले के भनेको छु भने मानव शरीरमा क्रोमोजोम भनेको 23 जोडा क्रोमोजोम हुन्छन् र यो 23 जोडा भनेको 46 वटा, वटा सोध्यो भने 46 वटा, 23 दुना 46, यो चाहिँ 23 भनेको जोडा हो है, जुनसुकै कुराको जोडा, र 46 वटा भनेको चाहिँ के हो त क्रोमोजोम। जोडा सोध्यो भने 23 जोडा, वटा सोध्यो भने 46 वटा। यो क्रोमोजोम दुई प्रकारका हुन्छन्, एउटा अटोसोम क्रोमोजोम, हेर्नुहोस् है अटोसोम क्रोमोजोम, अर्को भनेको सेक्स क्रोमोजोम भनेर दुई प्रकारका क्रोमोजोम हुन्छन्। अटोसोम क्रोमोजोम भनेको 22 जोडा, सेक्स क्रोमोजोम बाइका 22 जोडा, 44 वटा भनेको चाहिँ यो अटोसोम क्रोमोजोम हुन्। सेक्स क्रोमोजोम भनेको 1 जोडा, यसै गरेर दुईवटा भनेको सेक्स क्रोमोजोम हुन्छन्। अब यो सेक्स क्रोमोजोम भनेको एक्स एक्स भयो भने के हुन्छ? महिला हुन्छ अथवा छोरी हुन्छ। एक्स why भयो भने के हुन्छ? यो पुरुष हुन्छ। यही भनेकै के हो? सेक्स क्रोमोजोम है। हेर्नुहोस् त, यो के भयो? जोडा भयो, एक जोडा भयो। यो एक्स एक्स भनेको चाहिँ महिलाको, एक्स why भनेको के हो? पुरुषको। यो एक जोडा भयो, क्रोमोजोम हो। अब वटा सोध्यो भने दुईवटा, हेर्नुहोस् तपाईँहरूलाई विकल्पमा जोडा दिएको छ, यो दुई जोडा भन्न मिल्दैन, दुईवटा भनेको भए हुन्थ्यो, एक्स एक्स भनेको दुईवटा भयो, तर जोडा भनेको कारणले गर्दा एक जोडा चाहिँ के हुन्छन्? सेक्स क्रोमोजोम हुन्छन्। क्लियर हुनुभयो? यो 23 जोडा भनेको जम्मा क्रोमोजोम हो के। मानव शरीरमा जम्मा क्रोमोजोमहरू कतिवटा हुन्छन् भनेर सोध्यो भने जम्मा क्रोमोजोम भनेको 23 जोडा हुन्छन्, यो जम्मा क्रोमोजोम हो। तर तपाईँलाई सेक्स क्रोमोजोम सोधिसकेपछि सेक्स क्रोमोजोम भनेको एक्स एक्स र एक्स why है, त्यस कारणले गर्दा दुईवटा एक जोडा, यसको सही विकल्प हुन्छ एक जोडा है त। ल अब 38 क्वेसन हेरौँ। 15औं योजनाको अन्तिम वर्ष 2080-81 सम्म अपेक्षित आयु कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेको छ। 75 वर्ष, 72 वर्ष, 80 वर्ष, 82 वर्ष। नेपालको अपेक्षित आयु 15औं योजनाको अन्त्य 2080-81 सम्म कति पुर्याउने लक्ष्य राखिएको छ? 75 वर्ष, 72 वर्ष, 80 वर्ष, 82 वर्ष। अब हेर्नुहोस्, यो अपेक्षित आयुको सन्दर्भमा चाहिँ आयुको सन्दर्भमा 2080-81 सम्म 2101 सम्म, 80-81 सम्म कति पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने 72 वर्ष हो, 2101 सम्म चाहिँ 80 वर्ष हो। अब धेरैजना साथीहरूले चाहिँ 80 वर्ष भन्नुभएको छ। अब क्वेसन पढिहेर्नुहोस् आफै, तपाईँलाई अन्तिम वर्ष 2080-81 सम्म सोधेको कारण गर्दा 72 वर्ष यसको सही विकल्प हुन्छ 72 वर्ष है। अपेक्षित आयु नेपालको चाहिँ अन्त्यसम्म 15औं योजनाको अन्त्यसम्म भनेर सोध्यो भने 72 वर्ष। यही क्वेसनलाई मोडिफाई गरेर 2101 सम्म अथवा दीर्घकालीन लक्ष्य अथवा 25 वर्षको लक्ष्य भनेर सोध्यो भने यो 80-81 भनेको कहिलेसम्म? 2101 सम्म भनेको चाहिँ 80 वर्ष हो है। त्यस कारण यसको सही विकल्प हुन्छ 72 वर्ष। यो पनि धेरैजना साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्यो। ल 39औं नम्बर प्रश्न हेर्नुहोस्, नेपालको इतिहासमा 62 हरण भनेको के हो? धेरै ब्राह्मणहरूको कपाल मुन्डाएको, धेरै ब्राह्मणहरूको वीरता खोसिएको, धेरै ब्राह्मणहरूको नाक काटिएको, धेरै ब्राह्मणलाई देश निकाला गरिएको। नेपालको इतिहासमा 62 हरण, जसलाई चाहिँ 62 हरण पनि भन्छ है, के भन्छ? 62 हरण पनि भन्छ। यो 62 हरण भनेको चाहिँ विक्रम सम्वत 1862मा भएको कारणले गर्दा चाहिँ 62 हरण भनिएको। कसको पालामा? रणबहादुर शाहको पालामा। 62 हरण पर्व चाहिँ कसको पालामा भयो भनेर सोध्यो भने रणबहादुर शाहको पालामा। र यो 1862मा रणबहादुर शाहको यो 62 हरण पर्व अथवा 62 हरण पर्व भन्छ। यो भनेको चाहिँ ब्राह्मणहरूको वीरता चाहिँ खोसिएको थियो, सम्पत्ति खोसिएको थियो, त्यही पर्वलाई चाहिँ 62 हरण पर्व भनिन्छ। यो चाहिँ ब्राह्मणहरूको वीरता खोसिएको पर्व 62 हरण, यो चाहिँ बी हुन्छ है, ब्राह्मणहरूको वीरता खोसिएको यो चाहिँ बी हुन्छ। ल अब 40औं नम्बर क्वेसन हेर्नुहोस्, तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम भनेको महेन्द्र राजमार्गको सबैभन्दा अग्लो स्थान कुन जिल्लामा अवस्थित छ? A Bardiya, B Banke, C Kanchanpur, D Dang. ल भन्नुहोस्, यो के लेख्नुभयो? महेन्द्र राजमार्गको सबैभन्दा अग्लो स्थान कहाँ छ? बर्दियामा छ कि बाँकेमा छ कि कञ्चनपुरमा छ कि दाङमा छ? एबिसिडी। ल त च्याट गर्नुहोस्। तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गको सबैभन्दा अग्लो स्थान कुन जिल्लामा छ भने, अब हेर्नुहोस्, महेन्द्र राजमार्गको अग्लो स्थान, महेन्द्र राजमार्गको अग्लो स्थान भनेको पुस्मा हो। यो पुस्मा भनेको कहाँ पर्छ? बाँकेमा पर्छ, बाँकेको पुस्मा। अब तपाईँलाई होचो स्थान सोध्यो भने, होचो स्थान भनेर सोध्यो भने चाहिँ इटहरी सुनसरी है, इटहरी हो, इटहरी, यो भनेको चाहिँ सुनसरी। पूर्व पश्चिम राजमार्गको सबैभन्दा होचो भाग सुनसरी इटहरी, अग्लो भाग भनेको पुस्मा। धेरै भाग कुन जिल्लामा पर्छ भनेर सोध्यो भने धेरै भाग पनि बाँकेमै पर्छ र थोरै भाग भनेको चाहिँ अर्घाखाँचीमा पर्छ। ल थोरै भाग कुन जिल्लामा पर्छ भनेर सोध्यो भने अर्घाखाँचीमा पर्छ, अर्घाखाँचीमा पर्छ। अब अरू कुरा त तपाईँहरूलाई थाहा छँदैछ होइन। ल अनि यसै गरी तराईको जिल्ला नछुने तराईको है, नछुने तराईको जिल्ला कुन हो भनेर सोध्यो भने नछुने तराईको जिल्ला भनेको पर्सा हो। नछुने तराईको जिल्ला भनेको को हो त? पर्सा हो। यो कुरा तपाईँले बुझ्ने। ल लाइभ सेसन इन्ट्रेस्टिङ लाग्दैछ भने सेयर गर्नुहोस् है साथीहरू, म्याक्सिमम सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस्। यसै गरेर अब यिनी अरू सबै क्वेसनहरू चाहिँ के छन् त? आइक्यूसँग सम्बन्धित छन्। ल भन्नुहोस्, आजको जीके को क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो, इक्जाम कस्तो लाग्यो, तपाईँहरूलाई फिडब्याक कस्तो लाग्यो, रिजल्ट तपाईँहरूले पाउनुभयो, रिजल्ट तपाईँहरूले चाहिँ जुन तरिका कस्तो लाग्यो, सबै तपाईँले फिडब्याक दिनुहोस्। ल भन्नुहोस्, आज खरिदारको सेट 1 8 बजे इक्जाम भयो, तपाईँहरूको 12 बजे चाहिँ रिजल्ट आएको थियो होइन, करिब करिब 2300 जना साथीले इक्जाम दिनुभएको थियो र त्योको 8:15बाट आइक्यूको फिडब्याक भयो र 9:30 बजेबाट जीके को फिडब्याक भयो। हेर्नुहोस् है, 8:15बाट के को आइक्यूको र 9:30 बजेबाट जीके को फिडब्याक हुन्छ। अब तपाईँहरूको हरेक दिन बिहान 8 बजे फेसबुक पेजमा प्रश्न अपलोड गरिनेछ, अभ्यास गरेर मात्र फिडब्याक क्लासमा जोडिनु होला। यदि तपाईँले अभ्यास गर्नु भएन भने, अभ्यास गरेर जोडिनु भयो भने तपाईँलाई चाहिँ स्पिड चाहिँ धेरै लाग्दैन, अभ्यास गर्नु भएको छैन भने स्पिड धेरै लाग्छ, यो कुरा ध्यान दिनु होला। र रिजल्टको लागि इक्जाम सबमिट लिङ्क पोस्ट क्याप्सनमा चेक गरेर सबमिट गर्नु होला भनेको छ। तपाईँले यदि रिजल्ट चाहनुहुन्छ भने 8 बजे इक्जाम हुन्छ, कति बजेभित्र? 10 बजेभित्र 45 मिनटको टाइममा म चाहिँ इक्जाममा छु भनेर चाहिँ तपाईँले इक्जाम दिनुभयो भने यो 15 दिनको समयमा तपाईँहरूको अभियसली पनि के हुन्छ, इक्जाम राम्रो हुन्छ। र इक्जाम सबमिट लिङ्क चाहिँ पोस्टको क्याप्सनमा हुन्छ, डिस्क्रिप्सनमा हुन्छ, त्योमा क्लिक गरेर तपाईँले चाहिँ के गर्नु होला, सबमिट गर्नु होला है। यो चाहिँ इक्जाम कसरी दिने भन्ने सन्दर्भमा भयो। र यदि अब तपाईँहरू कोही साथीहरू रेगुलर क्लासमा पनि जोइन गर्न चाहनुहुन्छ भने 9767487115 योमा सम्पर्क गरेर यदि कोही साथीहरू चाहिँ रेगुलर बिगिनर हुनुहुन्छ, तपाईँलाई रेगुलर क्लासको आवश्यक छ जस्तो लाग्छ भने यो नम्बरमा सम्पर्क गरेर पिएससी र टिएससी का नयाँ कक्षाहरू, शिक्षक सेवा आयोगको र लोकसेवा आयोगका कक्षाहरू सञ्चालन भइरहेका छन् है त। ल तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोस् र यो सेसन चाहिँ वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नु साथीहरू है त। राखिहाल्ने किनकि अरू बेला चाहिँ तपाईँहरूलाई काम लाग्छ। र अरू केही तपाईँलाई सल्लाह सुझाव छ, फिडब्याक दिनु छ भने तपाईँहरू दिन सक्नुहुनेछ। ल त साथीहरू केही छ? ल र तपाईँलाई मैले फिडब्याक दिएँ र अब यसलाई चाहिँ 8 बजे भोलि क्वेसन पेजमा हेर्नु होला। सबैले इक्जाम दिनुहोस्, यो 15वटा सेट चाहिँ अनिवार्य दिनुहोस् है, नछुटाउनुहोस् कुनै पनि। र अब हामी भोलि 8 बजे तपाईँहरूको क्वेसन पेपर पेजमा हालिदिनेछौँ, हेर्नुहोला र 12 बजेभित्र तपाईँहरूको रिजल्ट आउँछ। र यसै गरेर तपाईँहरूको 9:30 बजे पुनः भोलि जिकेको र 8:15 देखि आइक्यूको फिडब्याकमा पुनः भेटौँला। सम्पूर्ण साथीलाई गुड नाइट, शुभरात्रि। यो 15वटा सेट कुनै पनि नछुटाउनु होला र रिजल्ट पनि आफ्नो हेर्नका लागि सबमिट गरेर आफ्नो आत्ममूल्याङ्कन पनि गर्नुहोस्, इक्जाम पनि सकभर मिलाएर दिनुहोस् है। सबैले इक्जाम दिनुहोस्, 8 बजे चाहिँ इक्जाम हुन्छ। ल सबैजना साथीलाई गुड नाइट, शुभरात्रि।